ल हुन्छ, आज हामी कता आएको छौँ भन्नु त प्रगत?
हुन्छ, हामी फेरि
फेरि हेर थालिहाल्यो।
हामी फेरि भेट भएको छौँ।
यता हाम्रो बहिनी।
जय मसीह।
जय मसीह।
पर्फेक्ट।
यो देश अनुसारको भेष भनेपछि अब दाइसँग हिँडेपछि यस्तो भन्नु पऱ्यो नि त, दाइसँग गएपछि।
म चाहिँ जति हिँडे पनि यस्तै हो। तिमीलाई चाहिँ म जस्तो बनाउन सक्छु, म चाहिँ तिमी जस्तो हुनु चाहिँ इम्पोसिबल।
ए त्यस्तो गाह्रो छ तिमी अब पत्थर पत्थरको मन भएको मान्छे यस्तै होला।
कहाँ तिमी जस्तो त हुनै सक्दैन।
अहिले चाहिँ हामी यहाँ लेटाङको लौ त फेमस ठाउँ होइन, म त पहिला योभन्दा कति वर्ष अगाडि आएको छु।
फेमस ठाउँ, बेसी भएको ठाउँ के
बेसी भएको ठाउँ बेसी यहाँ मात्रै छ र तल त्यो पनि छ नि, के पो मन्ना मन्ना कि मन्ना मन्ना।
सानो एरिया भयो।
ल है त आएको छु हामीलाई अब बुनुलाई भेट्नको लागि।
ठुलो एरिया
सायद यो भेटै अब अन्तिम हुन्छ होला हाम्रो नि बहिनी।
चिसो हुन्छ।
त्यो अन्तिम त ठिकै हो कि दाजु, तर अन्तिम पनि धेरै खालको हुन्छ नि होइन?
अन्तिम होइन, अब अन्तिम अब अलिक छिटो हुँदैन होला भन्नु खोजेको हो।
अन्तिम हेर दाजु गइन्जेल चाहिँ भनेको के।
दाजुको एन्जल हो।
मभन्दा सुरुमा त ऊ जाने रहेछ
बिहान त क्या उसले त मलाई, उसले त म झस्सँगै झस्काइदिइहाल्यो नि एकछिन त, अनि लु म त गएँ भन्छ।
तपाईँ कहाँ जानु आँट्नुभयो फेरि?
म चाहिँ कहाँ जानु आँट्यो फेरि ले?
मसँग जाने होइन कस्तो
ए अँ बिदाइ गर्न जानु पर्यो उसलाई भनेर नि।
बिदाइ गर्न।
बिदाइ गर्ने भने सजिलो होइन होइन,
हो, उसलाई बिदाइ गर्न जाने हो, म उसलाई बिदाइ गर्न जाने हो टक्क लाएर।
के चलेर पुरै साथीहरूले है तनाव गऱ्यो भनेर पुगेको जत्तिकै कुरा।
तिमीलाई कस्तो गफ हान्नु पऱ्यो भने तिमीले म्यासेजको रिप्लाई पनि दिनु छैन।
त्यो गरम नै म त छक्क लागेको है सन्जु दाइलाई। अनि थाहा छैन मलाई, दाजु थाहा छैन, म टाढै भएँ खास।
ल ल ल ल अब त टाढो, त्यो टाढो होइन नि, हामी त एउटै हो नि, हामी एउटै हो नि, हामी तिनजना एउटै होइन त, दुईजना दाई एकजना बहिनी एउटै हो नि।
सौगात भाइ कता छ हौ?
सोगात भाइ त बल खेल्नु कुदेको थियो होला अस्ति, अर्को गेम हारेछ, फेरि अर्को ठाउँमा बोलाएको छ भने त
सेमी फाइनल भनेर के
कुदेको कुदै गर्छ।
ब्लग बनाएर
ल अहिले चाहिँ यहाँ
बुनुले पार्टी दिइरहेको छ,
पार्टी।
के अरे प्रगत, के भन्दैन ल।
केही पनि होइन।
अनि के चाहिँ रहेछ त आज यस्तो?
के
ए बर्थडे साँच्ची बुनुको ह्याप्पी बर्थडे
अगाडि नै मन राख्नुपर्छ क्या।
कहिले पो बुनुको बर्थडे त त?
25।
25 होइन, कार्तिक होइन?
गर।
ल है त ल, के के हो के के उसलाई त सबैको याद हुन्छ।
तपाईँलाई पहिल्यैदेखि याद थियो दाजु? इजी भएर किन सबैको याद
सबैको याद हुन्छ
अनि कार्तिक भन्ने बित्तिकै कसलाई याद हुँदैन त हौ? अनि सबै याद हुन्छ उसलाई।
होइन, मलाई मेरो क्लासको झन् सबै
चाहिँ खतरा हो।
टोटल्ली।
ल
खोइ मलाई पनि थाहा छैन के तिम्रो
हाम्रो मात्र माइन्ड होला हौ त्यस्तो दाजु।
ए बाटोमा छौँ हामी अहिले चाहिँ हाम्रो।
सन्जीको नाम आजदेखि हुक्के।
कहाँ खाने
सन्जीव तिम्रो नाम आजदेखि हुक्के।
हँ ए पहिला पुग्यो अन्त आज खाँदिनँ त।
भोला खानेको भोले हुन्छ भने हुक्का खानेको हुक्के हुन्छ।
भोले बाबा
हेट चुरोटे अरे मुनु। ए ओके चुरोटे भोलि।
बाँचिन्छ क्या साथीहरू, नखाम बाँचिन्छ हामी चुरोट भोला के के नखाँदा अरू सबै नखाँदा बाँचिन्छ।
अँ यता आएर भनिदेऊ न त, फेरि कम्ती लजाउँदैन मुनु। पछि पछि यसो हेर्दा ला मैले त किन हेरिने रहेछु उतापट्टि, कस्तो थिएँ त्यतिखेर भन्दा फेरि अफसोस होला नि फेरि।
सन्जीव
त्यो हेरिराख्नु पर्छ है तर।
के भन्दा त धेरै चेन्ज हुँदैन।
जवानीको बेला हो,
हँ हो नि, अब फेरि भेट कहिले हुन्छ हौ हामी?
60 कटेको बेला हो क्या हेर्ने।
60 कट्यो होला नि पछि नि, अब नि त्यो छोराछोरी 20-25 पुग्दाखेरि हेर्ने नि होइन बुनु त्यतिखेर।
त्यतिखेर झन् बा तपाईँको अहिले बिहा ठिकको हुन्छ कि दिँदैको हुन्छ कि
त्यही हुँदैन त्यतिखेर, त्यसैको लागि राखेको, पछि बाउकारीहरूसँग छोराछोरी ल्याउन राखेको होइन।
पछि झाँक चलेर।
के भन्छ त भदैलाई तिमी चाहिँ?
भदैलाई के भन्छ?
भदैलाई के भन्ने त?
को भन्दा ए दाजुको छोराहरूलाई म
भदैलाई के भनिदिने त?
भाउजू लागेको छैन नि त भँदै भँदै।
मलाई त आशीर्वाद दिइसकेँ।
ए भाउजू त भइहाल्छ नि। भदै ए भदैलाई किन भन्ने भदैलाई?
बाबा जस्तो ज्ञानी हुनु, एकदम इमान्दारी हुनु, राम्रो।
अँ अनि है बाउ कस्तो छ भने अब निनीबाट सुन, तपाईँको कारणले गर्दाखेरि ज्ञान हुनुपर्छ।
बाउ
हेर परिवार जानु
कतापट्टि जाउँ त दाजु?
म त के भन्नु होइन, मलाई अस्ति नै दिइसकेँ इन्ट्रोडक्सन।
हो। अहिले भयो, तिमी त नबोल अहिले, तिमी त के भन्छ भन्छ अहिले
तिमीहरू भदैहरूलाई यस्तो पिट्छु नि म।
हो। हेर है यता फो
आउँदै क्या जबरजस्ती
मेरो त छोरा पो त, कहाँ भदै भनेको मैले।
भतिजो अब ड्याड आउँदै हुन्छ परबाट, हाम्रो ड्याड्सलाई पनि खिच्नु पऱ्यो, कहाँ गएछ यो भन्नुहुन्छ होला मलाई अब।
मेरो छोराहरूलाई यस्तो त्यही बहिनीसँग हिँडिरहेको थिएँ साझो भनेर।
के अरे बुनु? ल अब यहाँदेखि हामी बुनु हामी छुट्टिन्छौँ।
लेटाङको न्यु रोड।
प्रगात हामी चाहिँ तल जान्छौँ यहाँदेखि।
रोड चोक परेर
बुनुलाई लास्टै बाई बाई।
लास्टै कस्तो दाजुले अस्ति अघिदेखि लास्टै युज गरिराख्नु भएको होइन अब चाहिँ के
ए होइन होइन, अब हामी तिनजना चाहिँ भनेको नि, तिनजना एकैचोटि भनेको नि। अब बुनुलाई त म भेटिरहन्छु नि, अब देखिरहेको हुन्छु।
दाजु लास्ट टाइम
ल By by.
bye bye.
अनि अब प्रगात दादा अब एकैचोटि जानुहुन्छ, दाइको लागि के छ?
जानुहुने र आज?
27।
27 तारिक हो।
23।
24, 25, 26, 27, 4 दिन, 4 दिन छ।
अझै धेरै धेरै त्यतिमा बा फेरि कहाँ कहाँ पुगिन्छ।
4 दिन छ। त्यतिमा त अब खोइ हौ।
गर्दा व्यस्त हुन्छ।
खोइ हौ, अहिले नै यो कति दिन पछाडिको आजको भेट है। अब त खासै होला जस्तो लागेन मलाई।
हुनसक्छ।
हो, ल।
तिम्रो मात्रै सेड्युल टाइट भयो, हामी त जहिले
म जतिको फ्री कोही नै हुँदैन।
म फ्री हुन्छ।
त्यसो भए अब फेरि मराङ खोलाको धारतिर जानुपर्छ अब। ल।
बाई बाई दाजु।
ल, बाई बाई बुनु, बाई बाई।
जाऊ, बाई बाई।
भेट्दै गर्नुपर्छ ल। ल, हामी यताबाट ओह्रालो लाग्यौँ अब। ओके, ल प्रगत, बहिनीलाई पनि बिदाई गरियो।
गरिहाल्यो।
अब के गर्नु, म त झुन्डाइरहेँ यहाँ। तिम्रो हातैमा झुन्डिरहेको रहेछ।
चाबीमा झुन्डाउँछु।
चाहियो भने झुन्डाउने। कस्तो लाग्यो त यो?
राम्रो छ।
राम्रो लाग्यो? बुनुलाई के भन्छौ त?
के भन्नु?
फुटबलको फ्यान अरे अनि सोधी सोधी त के गर्छ भनेको त, के मनपर्छ भनेको त? मेस्सी मनपर्छ भनेको न तिमीले? आयो, लास्टमा त बल पो रहेछ है। ल ल, बुनुलाई धेरै धेरै धन्यवाद यो सम्झनाको लागि। खै यो चिनो पनि यहाँ मैले त झुन्डाइरहेको छु। अनि अब हामी तिनजना एकैचोटि भेट चाहिँ हुँदैन होला सायद। अब त्यही पनि 4 दिनको बाद, 4 दिनभित्रमा भएछ भने भइगयो, नत्र भने भेटिँदैन। नत्र बुनुसँग त, तिमीसँग त मेरो
क्या तिमी त झन् अगाडि जान्छ मभन्दा छिटो अनि। के होला, तिम्रो त 2 दिन पनि छ कि छैन त?
त्यस्तो होइन हौ, म आइहाल्छु नि फेरि म त।
ए, हुन्छ है।
म आइहाल्छु नि, कहाँ म चाहिँ उता उतै जान्छ त।
तिमीहरू साँझ गएकै भोलिपल्ट आउने
अनि प्रगातलाई बिदा गरेर आउने नि हौ।
हैट, त्यस्तो त्यस्तो नबोला है मेरो छेउमा।
प्रगातलाई बिदा गरेर आउने नि, प्रगातलाई बिदा गरेर।
कति छुटेर त किन छिटो आइहाल्ने, गएको इन्टरभ्यू दिन्छ भरे त चढेको टाप।
दुई थोपा। दुई थोपा आँसु झार्नु परेन? आँसु आएन नि, भिक्स लाएर आउनु। आयो। ल, धानबारी, हरियो धानबारीमा टक्क अब काट्ने बेला त प्रगत हुँदैन। के भन्नु, धानसँगै नकाटेको र आलीसँगै नलागेको पनि अब वर्षौँ भयो। अब बुढेसकालमा पनि अब उता उतै जान्छ होला बुहारीसँग।
3-4 वर्ष।
के गर्नु, उतै भए त अब हुन्थ्यो। के के हो, के के हो?
रमाइलो किस्सा सम्झिरहेको थिएँ भने।
हो, नभनेको भन्देऊ न अनि। अब चाहिँ हामी पार्टी प्लेस नजिक आइरहेछौँ। यहाँ पनि धेरैचोटि आइसकेँ प्रगात म त यार।
आउँछ नि, गर्लफ्रेन्ड हुने आउँछ नि।
गर्लफ्रेन्डसँग दिप्दा इसो भएसँग आएको म त।
मान्छेहरू पाउँदैन, गर्लफ्रेन्ड। क्याफेतिर तिर त आइरहन्छ।
अब यहाँदेखि सिधै गएर हामी कहाँ, तिमी मलाई घर पुऱ्याउने कि?
ल, के बोले, हाम्रोमा जाने भने?
म त जान्न त।
अहिले।
हँ? म त किन जान्छु म त?
किन जाँदैन?
हँ? अब म त त्यो कहाँ कहाँ जान्छ हौ, नाच्छ नि त।
कहाँ जाँदैन?
लाजको पसार हो।
अहिले।
तिमीलाई बरु यहाँ सट्ट छोडिदिन्छु तलबाट।
लु, फेरि के भएको अहिले? अहिले त मान्छे कोही आएको छैन त, के बोले? कोही आएको छैन त, भरे आउने हो मान्छे।
हो। तै पनि।
यो चाहिँ डिलिट गर नि फेरि।
के डिलिट गर्छौ?
फेरि।
Green Peace Party Palace and Lodge, lodge पनि छ यहाँनिर। ल, अब हामी तल गएर भेट्नेछौँ।
यो कुरा चाहिँ डिलिट, क्लिप काट है।
के छ त्यो, के छ त्यहाँ कुरा भन्नु त? काट्नु पर्ने कुरा पोइन्ट के छ त्यहाँ भन लु।
जे भए पनि काट।
त्यो भन्दै भन्दै।
काट भनेपछि काट्न नसकिन्छ।
Bye bye.